तपाईँहरूमध्ये यहाँ कतिजनाको छोराछोरीहरू छ? एकपल्ट हात उठाइदिनुहोस् न।
All right, thank you.
धन्यवाद।
The second hour, I will talk a little bit about how you can instruct as parents your children.
अनि दोस्रो सेसनमा चाहिँ हामीहरू विशेष गरेर तपाईँले अभिभावकको रूपमा आफ्ना छोराछोरीलाई चाहिँ कसरी निर्देशन दिन सक्नुहुन्छ त्यस विषयमा हामीहरू कुराकानी गर्नेछौँ।
God has given you children,
परमेश्वरले तपाईँ सन्तान दिनुभएको छ।
and you are able as father and mother to instruct them in the Word of God.
अनि तपाईँ चाहिँ नि आमा बुवा भएको नाताले परमेश्वरको वचनमा हुर्काउनको लागि सक्षम पनि हुनु जरुरी छ।
And may I ask you, how many of you have a cell phone? Would you raise your hand?
तपाईँहरूमध्ये कतिजनासँग मोबाइल फोन छ? हात उठाइदिनुहोस् त।
Who doesn't have a cell phone?
यहाँ तपाईँहरूमध्ये कोसँग चाहिँ मोबाइल छैन?
How many of you, very good. How many of you do have WhatsApp?
तपाईँहरूमध्ये कतिजनाको वाट्सएप छ?
Okay. Okay, I asked that because I made a copy from this syllabus.
मैले चाहिँ यो पाठ्यक्रमबाट नोट बनाएको छु।
It's about 9 pages,
यसमा चाहिँ लगभग 9 पेज जति छ।
and it gives very practical examples how to instruct your children according to different themes.
अनि यहाँ चाहिँ नि विभिन्न विषयहरूमा कसरी तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई निर्देशन दिन सक्नुहुन्छ वा शिक्षा दिन सक्नुहुन्छ त्यस विषयमा लेखिएको छ।
And I sent him to Brother Daniel.
मैले यहाँ डानीलाई त देखिनँ आज,
I don't know where he is, but I'm sure he'll show up one day here.
अहिले त छैन, तर मलाई आशा छ उहाँ आउनुहुन्छ होला।
On his WhatsApp, and he can forward it to all of you.
उहाँले चाहिँ तपाईँलाई वाट्सएपबाट त्यो मैले भनेको जुन पाठ्यक्रम छ त्यो चाहिँ पठाइदिनु हुनेछ।
It's an instruction set up, and it can take 3 to 5 years to instruct your children every week according to a specific theme.
विशेष विषयसहित तपाईँले चाहिँ 1 year
3 to 5 years.
3 देखि 4 वर्षसम्म चाहिँ तपाईँले त्यसलाई प्रयोग गरेर आफ्नो छोराछोरीलाई शिक्षा दिन सक्नुहुन्छ।
And the reason I give this to you,
यो लेख चाहिँ मैले तपाईँलाई किन दिन लागेको भन्दा,
that you are called of God to instruct your children.
किनकि परमेश्वरले चाहिँ तपाईँको आफ्नो सन्तानलाई निर्देशन दिनको लागि वा शिक्षा दिनको लागि बोलाउनु भएको छ।
If you have a good youth worker or pastor, that's great. If you have a good youth worker or a pastor, that's great.
यदि तपाईँको मण्डलीमा चाहिँ बालबालिकालाई हुर्काउन बढाउने राम्रो पास्टर छ भने चाहिँ त्यो राम्रै असलै कुरा हो।
But you are responsible to make sure the pastor, the youth worker, teaches your children correctly according to the Bible.
तर यो चाहिँ मूल रूपमा तपाईँको अभिभावकको उत्तरदायित्व हो कि छोराछोरीलाई सही तरिकाले परमेश्वरको वचन अनुसार शिक्षा दीक्षा दिनु।
So this is a help for every father, every mother. You don't have to have an education to teach your children correctly.
तपाईँको छोराछोरीलाई सिकाउनको लागि तपाईँ एकदमै शिक्षित हुनुपर्छ भन्ने पनि छैन, तर तपाईँलाई दिन लागेको यो लेखले चाहिँ तपाईँलाई आफ्नो छोराछोरीलाई शिक्षा दिनको लागि धेरै सहायता पुर्याउनेछ।
Now, we are in a spiritual battle,
हामीहरू आत्मिक युद्धमा छौँ
and the devil is a real person,
अनि दियावल चाहिँ साँच्ची नै छ।
and his purpose is to destroy human souls.
अनि त्यसको उद्देश्य भनेको चाहिँ नि मानिसहरूको आत्मालाई नष्ट गर्नु हो।
As far as I know, you have been saved by faith in the finished work of the Lord Jesus Christ.
म यो विश्वास गर्दछु कि तपाईँहरू सबैले यो कुरा मान्नुहुन्छ कि प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा सक्याउनु भएको जुन काम छ त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ मुक्ति पाउनुभएको छ।
And you like to follow the Lord Jesus Christ as a disciple.
चेलाको रूपमा तपाईँ येशू ख्रीष्टलाई पछ्याउने इच्छा पनि राख्नुहुन्छ।
Now, you may want to do that as parents.
तपाईँले त्यही काम चाहिँ अभिभावकको रूपमा पनि गर्न सक्नुहुन्छ।
But the devil will try to keep your children in the world and tries to get them interested in the things of the world more than in the things of God.
तर दुःखको कुरा यो हो कि शैतानले चाहिँ सधैँ नै तपाईँका छोराछोरीलाई चाहिँ नि आत्मिक कुराभन्दा पनि संसारका कुरामा अल्मल्याउनको लागि, खिच्नको लागि, तान्नको लागि त्यसले निरन्तर प्रयास गरिरहेको हुन्छ।
And I'm sure you have seen the strong influence of the news media and the world to take the heart of your children away from God.
अनि सायद तपाईँले पनि यो महसुस गर्नुभएको छ होला कि संसारतिर खिच्नको लागि शैतानले चाहिँ यो विभिन्न किसिमको समाचारदेखि लिएर यो सामाजिक सञ्जाल प्रयोग गरेर खिचिरहेको सायद तपाईँले पनि महसुस गर्नुभएको छ होला।
So the next 2 hours is aimed at how you can keep your heart daily with your wife and your husband close to Jesus Christ.
अब यो 2 घन्टा चाहिँ हामीहरू विशेष गरेर कसरी हामीहरू आफ्नो हृदयलाई परमेश्वरको सँग चाहिँ नि, परमेश्वरको समीपमा रहेर बिताउन सक्छौँ, श्रीमती र आफ्नो सन्तानको साथमा वा श्रीमती पनि श्रीमान र आफ्नो सन्तानको साथमा।
And secondly, to you instruct your children to keep their hearts close to Jesus Christ.
अनि त्यसै गरी अर्को पक्षमा हेर्दै गर्दाखेरि चाहिँ नि छोराछोरीलाई पनि कसरी परमेश्वरको नजिक चाहिँ नि आफ्नो हृदयलाई राख्न सकिन्छ वा परमेश्वरको सम्बन्धमा नजिक हुन सकिन्छ, त्यस विषयमा निर्देशन दिने कुरालाई पनि हामी हेर्नेछौँ।
And you are able to teach, as a husband, your wife and your children.
तपाईँ चाहिँ नि श्रीमान श्रीमती भएको नाताले आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वरको वचन सिकाउन सक्नुहुन्छ।
We can take as example the situation of Israel under Pharaoh in Egypt.
हामीहरू फारोको समयकालमा चाहिँ नि, कसरी त्यहाँ चाहिँ हुर्काउने काम भएको थियो त्यसलाई एउटा उदाहरणको रूपमा हामीहरू हेर्नेछौँ।
We read in Exodus chapter 5,
हामीहरू प्रस्थान 5 अध्यायलाई हेर्नेछौँ।
verse 1 and verse 2, and afterward Moses and Aaron went in and told Pharaoh, Thus saith the Lord of God of Israel, let my people go, that they may hold a feast unto me in the wilderness. And Pharaoh said, Who is the Lord that I should obey his voice to let Israel go? I know not the Lord, neither will I let Israel go.
Verses.
Exodus 5, verse 1 and verse 2.
प्रस्थान 5:1 र 2 यसो लेखेको छ, त्यसपछि मोशा र हारुन फारो कहाँ गएर भने, परमप्रभु इजरायलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। फारोले भने, परमप्रभु को हो र म तिनको कुरा मानेर इजरायललाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ र इजरायलीहरूलाई म जान पनि दिन्न।
So Israel is a type of the church.
इजरायललाई चाहिँ हामीहरू मण्डलीको रूपमा लिन सक्दछौँ
Egypt is a type of the world.
अनि मिश्र देशलाई चाहिँ हामीहरू संसारको रूपमा लिन सक्दछौँ।
Pharaoh, the head of Egypt, is a type of the devil.
अनि फारो जो चाहिँ मिश्र देशको राजा हो उसलाई चाहिँ हामीहरू दियाबलसको रूपमा लिन सक्छौँ।
So the devil tries to stop you as Christians to leave this world and keep your children and your possessions in this world.
अनि यहाँ चाहिँ परमेश्वरको नजिक जानबाट रोकेर दियाबलसले चाहिँ नि परमेश्वरबाट टाढा राख्ने काम वा संसारमा खिच्ने काम चाहिँ गर्दछ।
So Pharaoh makes a few compromises to Moses.
त्यसपछि हामीहरू देख्दछौँ कि केही शर्तहरू राखेका छन् फारोले।
And the first compromise we find in the book of Exodus chapter 8, verse 25, it says, Pharaoh called for Moses and for Aaron and said, Go ye, sacrifice to your God in the land of Egypt. Verse 25 of Exodus chapter 8.
8:25 यसरी लेखेको छ, यहाँ सम्झौता गरेको पाउँदछौँ वा शर्त राखेको पाउँदछौँ। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाओ।
The first thing God wants you to do is you stay in this world, you don't go far away in the wilderness following the Lord Jesus Christ with your family.
पहिलो यहाँ कुरा बुझ्नुपर्ने चाहिँ शैतानले चाहिँ यहाँ अल्मल्याएको छ त कसरी त भन्दाखेरि उजाड स्थानमा पर पुग्नु पर्दैन परमेश्वरको आराधना गर्नको लागि, तर यहीँ आसपास आराधना गरे भइहाल्यो नि।
And the second compromise
दोस्रो शर्त यहाँ राखेका छन्, सम्झौता कुरा
we find in Exodus chapter 8, verse 28.
8:28 हामीहरू पाउँदछौँ।
And it says there, Pharaoh says, I will let you go, that you may sacrifice to the Lord your God in the wilderness, only ye shall not go very far away. Entreat for me.
28 यसो भन्दछ, फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिनेछु, तर धेरै टाढा चाहिँ नजाऊ, अब मेरो निम्ति बिन्ती चढाइदेऊ।
So don't go too far away. You should be a Christian, but not too far away from the world.
जान त जाऊ तर धेरै टाढा नजाऊ। तिमीहरू क्रिस्चियन त हौ, तर परमेश्वर संसारबाट धेरै टाढिएर चाहिँ परमेश्वरको धेरै नजिक हुने काम चाहिँ तिमीहरूले नगर।
And the third compromise of Pharaoh we find in Acts chapter 10.
तेस्रो चाहिँ हामीहरू 10 अध्यायमा पाउँदछौँ।
Exodus chapter 10, verse 8 and verse 9. Moses and Aaron were brought again unto Pharaoh, and he said unto them, Go, serve the Lord your God, but who are they that shall go? And Moses said, We will go with our young and with our old, with our sons and with our daughters, with our flocks and with our herds will we go, for we must hold the feast unto the Lord.
8 र 9 पदले यसो भन्दछ, अनि मोशा र हारुन फारो कहाँ ल्याइए, उनले तिनीहरूलाई भने, जाओ परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर, तर जानेहरू चाहिँ को को हुन्? मोसाले भने, हामी, हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडा बाख्रा, गाईबस्तु लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ।
And that means that they said, oh, you can go, but your children have to stay in the world. They have to stay in Egypt.
अब यहाँ भन्न खोजेको चाहिँ के भन्दाखेरि, ठिकै छ तिमीहरू त जाओ, तर तिमीहरूको छोराछोरीलाई चाहिँ तिमीहरूले मिश्र देशमै छोड्नुपर्ने हुन्छ वा संसारमा नै छोड्नुपर्ने हुन्छ।
The devil tries to keep your kids in the world, although you follow Jesus Christ.
तपाईँले येशू ख्रीष्टलाई पछ्याउनु भए तापनि तपाईँको छोराछोरीहरूलाई चाहिँ नि दियाबलसले संसारमा नै तान्न खोज्छ।
So this next hour is aimed to help you how you and your wife can keep on going and take your children with you in the following of the Lord Jesus Christ.
अनि आमा बुवा भएर कसरी आफ्नो छोराछोरीलाई संसारमा रहन नदिएर ख्रीष्टमा डोर्याउन सकिन्छ भन्ने कुरालाई चाहिँ हामीहरू यो 2 घन्टाको अवधिमा हेर्नेछौँ।
Now, the fourth compromise we find in Exodus chapter 10, verse 24. Pharaoh called unto Moses and said, Go ye serve the Lord, only let your flocks and your herds be stayed, let your little ones also go with you.
यहाँ चौथो शर्त राखेको देख्दछौँ फारोले, 24
Exodus chapter 10, verse 24.
24 यसो भन्दछ, त फारोले मोसालाई बोलाउन पठाए र भने, जाओ तिमीहरू आफ्ना परमप्रभुको आराधना गर, केवल तिमीहरूका भेडा बाख्रा र गाई बस्तुहरू छोडिराख, तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्।
So you have to take your possessions with you and learn to give your tithe to the Lord starting in your local church.
अब यो खण्डबाट हामीहरू यो कुरा जान्न सक्दछौँ कि हाम्रो सम्पत्ति पनि हामीहरूसँगै हुनुपर्छ र त्यो सम्पत्तिबाट हामीले दिनुपर्ने जुन दशांश छ, भेटीहरू छ, त्यो चाहिँ हामीले स्थानीय मण्डलीलाई दिनुपर्छ भन्ने कुरा यसबाट हामीहरू सिक्न सक्दछौँ।
Now the trouble in the last days is that most parents have lost touch with their children.
तर अन्त्यको दिनको समयको कुरा गर्दै गर्दाखेरि दुःखद कुरा के छ त भन्दाखेरि धेरै जसो अभिभावकहरूले आफ्नो छोराछोरीको सँगको सम्बन्ध चाहिँ नि गुमाइसकेका छन्।
And many parents left their responsibility to daily instruct their children in the things of God.
परमेश्वरका कुराहरूमा वा आत्मिक कुराहरूमा शिक्षा दीक्षा दिनको लागि अभिभावकहरूले चाहिँ नि आफ्ना छोराछोरीलाई शिक्षा दीक्षा दिने क्रम चाहिँ नि अहिले बन्दै गरिसकेको हामीहरू पाउँदछौँ।
Most Christian parents have no interest to instruct their children in the holy things of God, in the Word of God.
परमेश्वरको पवित्र कुरामा वा परमेश्वरको वचनमा चाहिँ नि अभिभावकहरूले आफ्ना सन्तानहरूलाई शिक्षा दीक्षा दिने कुरा चाहिँ अहिले रोकिसकेका छन्।
Now it works, right? Now it works.
अहिले चाहिँ काम गरिरहेको छैन mic.
It was not on. All right. So I want to give you some ideas how to start first in your personal life as man.
एउटा पुरुष भएर कसरी हामीले चाहिँ जीवन जिउनु पर्ने हो त्यस विषयमा म तपाईँलाई केही निर्देशनहरू दिन चाहन्छु।
And the reason that a lot of children are not interested in the things of God,
परमेश्वरको कुरामा हिजो आजका केटाकेटीहरू चाहिँ नि त्यति चासो नराख्नुको कारण के हो भन्दा,
they don't see in their father, the mother, or both of them the priority to spend time every day with Jesus Christ and prayer in the Word of God.
किनकि छोराछोरीहरूले परमेश्वरसँग समय बिताउने प्राथमिकतालाई चाहिँ नि आफ्नो आमा बुवाको जीवनमा देखेकै छैन।
When you don't make time for the Lord, your children will not make time for the Lord either.
यदि अभिभावक भएर तपाईँले परमेश्वरसँग समय बिताउनु भएको छैन, परमेश्वरलाई समय दिनुभएको छैन भने अवश्य पनि तपाईँको सन्तानले पनि परमेश्वरलाई समय दिने कुरालाई चाहिँ वास्ता गर्दैनन्।
Gentlemen, if you don't make time every day to have a quiet time with the Lord, your wife will not do that either.
यदि तपाईँले चाहिँ नि परमेश्वरमा शान्त रूपले समय बिताउनको लागि समय अलग्याउनु भएन भने तपाईँको श्रीमतीले पनि परमेश्वरसँग शान्त समय बिताउने छैनन्।
A lot of Christian kids are not much interested in the things of God in the last days.
यो अन्त्यको दिन आउँदै गर्दाखेरि चाहिँ नि इसाई परिवारमा रहेका छोराछोरीले पनि परमेश्वरलाई चाहिँ त्यति प्राथमिकता दिएको हामीहरू देख्दैनौँ,
They don't see a good example.
किनकि तिनीहरूले राम्रो उदाहरणै पाएका छैनन्।
So the first thing you can do as a father or a mother, be an example in your personal walk with Jesus Christ by having a daily quiet time.
त्यसैले आमा बुवा भएको नाताले चाहिँ तपाईँले नै दैनिक रूपमा परमेश्वरसँग शान्त समय बिताएर तिनीहरूको लागि उदाहरण स्थापित गर्नुहोस्।
Secondly, you have to live out what you have to practice what you preach as parents.
अनि अभिभावकको रूपमा तपाईँले जे प्रचार गर्नुहुन्छ, त्यो प्रचार गरेको कुरालाई चाहिँ तपाईँले जिउनु पनि पर्छ।
Kids hate hypocrisy.
छोराछोरीलाई चाहिँ नि पाखण्डीपन मन पर्दैन।
And let's look at Judges chapter 2, verse 10.
हाम्रो न्यायकर्ता 2:10 पदलाई हेर्नेछौँ।
Judges chapter 2, verse 10.
न्यायकर्ता 2:10।
And also all that generation were gathered unto their fathers, and there arose another generation after them, which knew not the Lord, nor yet the works which he had done for Israel. Judges chapter 2, verse 10.
2:10मा यसो लेखेको छ, त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले, पछि एउटा अर्को यस्तो पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथे, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथे।
So the children of Israel did not instruct their own children in the basic truths of the Word of God.
परमेश्वरको वचन सम्बन्धी आधारभूत सत्यताको बारेमा पनि इजरायलीले आफ्नो सन्तानलाई नसिकाएको कुरा हामीहरू यो खण्डबाट थाहा गर्न सक्छौँ।
Now, the church is responsible to teach sound doctrine to parents and children. That's true.
अवश्य पनि मण्डलीले चाहिँ अभिभावकहरूलाई, बालबालिकालाई परमेश्वरको वचनको असल सिद्धान्तहरू सिकाउनु जरुरी छ। यो सत्य कुरा हो।
But your pastor is not a substitute, cannot be a substitute for you daily instructing your children.
तर तपाईँको छोराछोरीलाई दैनिक रूपमा परमेश्वरको वचनअनुसार निर्देशन दिनको लागि पास्टर चाहिँ तपाईँ अभिभावकको सट्टा फेरि चाहिँ हुन सक्दैन।
So the Bible says clearly we have to fight the good fight of faith.
बाइबलले हामीलाई भन्दछ कि हामीले उत्तम लडाइँ लड्नुपर्छ।
And there is always hope for the new generation.
नयाँ पुस्ताको लागि सधैँ नै आशा छ।
The Bible says the Lord taketh pleasure in them that fear him,
परमेश्वरको भय मान्ने पुस्ताहरू माथि चाहिँ उहाँले अनुग्रह गर्नुहुन्छ भनेर बाइबलले भन्छ,
in those that hope in his mercy. In those that hope in his mercy.
जसले उहाँको कृपामाथि भरोसा राख्छन्।
So maybe you say, well, my kids are already far away in the world.
तपाईँले यो भन्नुहोला कि मेरो छोराछोरी त संसारमा धेरै नै लुप्त भइसकेका छन्।
No heart is beyond the touch of the hand of Jesus Christ.
तर हामीले यो कुरा बुझ्न जरुरी छ कि प्रभु येशू ख्रीष्टको हातबाट चाहिँ नि उम्कन सक्ने गरेर कोही पनि टाढा भाग्न सक्दैन।
Now, first we're going to talk about the basics for a family home Bible study or devotion.
यो समय चाहिँ हामीहरू विशेष गरेर पारिवारिक सङ्गति वा पारिवारिक उपासनाको बारेमा केही कुरा सिक्नेछौँ।
Then we're going to talk about the basics of instruction.
त्यसपछि हामीहरू निर्देशन सम्बन्धी आधारभूत कुराहरू सिक्नेछौँ।
And finally, you get a whole lot of examples of question and answer sheets for instructing your child.
त्यसपछि तपाईँले चाहिँ नि आफ्नो छोराछोरीलाई हुर्काउनको लागि, आत्मिक क्षेत्रमा हुर्काउनको लागि प्रश्नहरूको चाहिँ नि एउटा सूची पनि पाउनुहुनेछ।
Let's read Hebrews chapter 5, verse 14.
Hebrew 5:14 पदलाई हामीहरू पढौँ।
Hebrews 5, verse 14.
Hebrew 5:14।
But strong meat belongeth to them that are of full age, even those who by reason of use have their senses exercised to discern both good and evil.
खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ।
Let's also read verse 12 and verse 13. Verse 12, when the time ye ought to be teachers, ye have need that one teach you again, which be the first principles of the oracles of God, and are become such as have need of milk, and not of strong meat. But every one that useth milk is unskillful in the word of righteousness, for he is a babe.
12 र 13 भन्दछ, हिब्रू 5:12-13, किनकि यति समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाइरहनु परेको छ। तिनीहरूलाई खँदिलो भोजन होइन तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ।
Now, first you have to start thinking and say, maybe you have been neglectful in this area.
पहिला चाहिँ हामीले सोच्नु पऱ्यो कि कतै मैले यी क्षेत्रहरूमा चाहिँ बेवास्ता त गरिरहेको छैन।
Maybe you have personally been neglectful in your personal devotional life with Jesus Christ.
हुनसक्छ तपाईँले प्रभु येशू ख्रीष्टसँगको तपाईँको दैनिक उपासनाको जीवनमा लापरवाही त गर्नुभएको छैन।
If you feel you have been neglectful, that's sin.
यदि तपाईँले त्यसमा चाहिँ लापरवाही गरिराख्नु भएको छ भने त्यो चाहिँ वास्तवमा पाप हो।
And you need time to talk to God and ask forgiveness of that sin.
यदि तपाईँले यस्तो गरिराख्नु भएको छ भने यसको लागि चाहिँ नि तपाईँले परमेश्वरसँग क्षमा माग्नुपर्ने हुन्छ।
And then you have to make a decision in your heart
त्यसपछि तपाईँले आफ्नो हृदयमा एउटा निर्णय गर्नुपर्ने हुन्छ आज नै, यो बिहानी नै त्यो आदतलाई बदल्नको निमित्त।
today, this morning, to change that. And then, how can you change that in the next days and weeks?
त्यसपछि चाहिँ भोलि अनि आउँदा दिनहरूमा कसरी चाहिँ तपाईँले त्यसलाई चाहिँ निरन्तरता दिन सक्नुहुन्छ त, त्यस विषयमा विचार गर्नुपर्छ।
Let's pray. Let's have a time of prayer.
हामीहरू प्रार्थना गरौँ।
Father in heaven,
स्वर्गमा हुने पिता, हामी तपाईँको समीप आउँदछौँ यीशुको नाउँमा र हामी तपाईँको सहायता माग्दछौँ
we come to you in the name of Jesus Christ and ask your help that you show every Christian here
ताकि यहाँ भएका सबै इसाईहरू,
where he or she has been neglectful in his personal devotions daily with you,
यदि यहाँ भएका कसैले आफ्नो आत्मिकी दैनिक उपासनालाई चाहिँ व्यवस्था गरिरहेका छन् भने,
and if that's the case, we like to confess that sin to you.
यदि त्यसो हो भने हामी त्यो पाप स्वीकार गर्न चाहन्छौँ। तपाईँको सामु हामीहरू त्यो पापलाई स्वीकार गर्दछौँ।
We ask your forgiveness
हामी तपाईँको क्षमा माग्दछौँ।
in neglecting our personal Bible reading,
हामीले व्यक्तिगत रूपमा बाइबल अध्ययन गर्ने कुरालाई व्यवस्था गरेको हुँदा,
our personal prayer,
हाम्रो व्यक्तिगत प्रार्थनामा व्यवस्था गरेको हुँदा,
and neglecting the instruction of our children in the Word of God.
हामीहरूका छोराछोरीलाई परमेश्वरको वचनमा हुर्काउने क्रममा हामीले व्यवस्था गरेको हुँदा
We ask your forgiveness
हामीहरू क्षमा माग्दछौँ यी सबैको निमित्त र हामीलाई बदल्नुको निमित्त, परिवर्तन हुनुको लागि सहायता गर्नुहोस्
and help us to change that. In Jesus Christ's name, amen.
यीशुको नाउँमा, Amen.
Now, first we're going to talk about the biblical mandate for home instruction.
अब हामीहरू परिवारको निमित्त परमेश्वरको वचनले दिएको आदेशलाई हेर्नेछौँ।
The Bible says in Deuteronomy chapter 4, verse 9 and verse 10. Deuteronomy chapter 4, verse 9 and verse 10. Only take heed to thyself, and keep thy soul diligently, lest thou forget the things which thine eyes have seen, and lest they depart from thine heart all the days of thy life. But teach them thy sons and thy sons' sons, especially the day that thou stoodest before the Lord thy God in Horeb, when the Lord said unto me, Gather me the people together, and I will make them hear my words, that they may learn to fear me all the days that they shall live upon the earth, and that they may teach their children. Deuteronomy 4, verse 9 and verse 10.
9 र 10 पद, 4 को 9 र 10 पद, व्यवस्था 4 को 9 र 10 पद। यहाँ यसो लेख्छ, तर होसियार बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती तिमीहरूका छोराछोरी र नाति नातिनाहरूलाई सिकाओ। होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर, जब उहाँले मलाई भन्नुभयो, मेरा वचन सुन्नलाई मानिसलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिमीहरूले मेरो डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोराछोरीलाई पनि सिकाउन्।
So you see here there are three generations, the fathers, the sons, and the sons of the sons. Three generations.
अब यहाँ हामीहरू तीनवटा पुस्ता देख्दछौँ। यहाँ चाहिँ बाजे छ, बुवा छ अनि नाता नातिनीहरू छन्।
So when you have grandchildren, it's very important that the grandfather, grandmother takes time to spiritually instruct his or her grandchildren as well.
यदि तपाईँको नाता नातिनीहरू छ भने बाजे बजू भएको नाताले चाहिँ नि आफ्नो नाता नातिनीहरूलाई आत्मिक रूपले चाहिँ नि शिक्षा दिने काम चाहिँ नि बाजे बजूले चाहिँ गर्नुपर्ने हुन्छ।
The command was not given that Moses and Joshua teach their children. No, the parents should teach their own children.
अब यहाँ हामीले विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँ मोशा र यहोशूलाई ती सन्तानलाई छोराछोरीलाई सिकाउनुको लागि भनिएको छैन, तर अभिभावकहरूलाई चाहिँ नि ती आफ्नो सन्तानलाई चाहिँ सिकाउने आदेश दिएको छ।
Now, how often should you do that?
तपाईँले कतिपल्ट गर्नुभएको छ त्यस्तो?
Look at Deuteronomy chapter 6, verse 5, 6, and 7. Deuteronomy chapter 6, verse 5, 6, and 7.
Thou shalt love the Lord thy God with all thine heart, and with all thy soul, and with all thy might. And these words which I command thee this day shall be in thine heart. Excuse me. And thou shalt teach them diligently unto thy children, and shalt talk of them when thou sittest in thine house, and when thou walkest by the way, and when thou liest down, and when thou risest up. That's on a daily basis.
अब यो सिकाउने जुन आदेश दियो, अघि हामीले जुन खण्डमा हेऱ्यौँ, त्यो खासमा चाहिँ कहिले कहिले चाहिँ सिकाउनु पर्ने हो त? यहाँ 5देखि पढ्दैछु म। यसो लेखेको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख।
So, practically, when I got saved 39 years ago,
व्यावहारिक रीत 39।
39 years ago,
व्यावहारिक रूपले भन्नुपर्दाखेरि जब म 40 वर्ष अगाडि जब प्रभु यीशु ख्रीष्टमा मैले चाहिँ विश्वास गरेर मुक्ति पाएँ,
I learned a great truth.
मैले एउटा सत्यता सिकेँ।
No Bible, no breakfast.
Bible पढ्दैन भने बिहानको नास्ता पनि छैन, बिहानको नास्ता पनि छैन।
No Bible, no breakfast. First feed my soul, then feed my body.
पहिला आत्मालाई खुवाउनु पर्छ, त्यसपछि चाहिँ मैले मेरो शरीरलाई खुवाउनु पर्छ।
I always first read the Bible and pray and then have my breakfast.
त्यसैले म चाहिँ प्रायः जसो पहिला बाइबल पढ्ने गर्थेँ अनि त्यसपछि मात्रै बिहानीको नास्ता लिने गर्थेँ।
Always had a daily devotional with the Lord.
मेरो दैनिक रूपमा परमेश्वरसँग उपासनाको समय हुन्थ्यो।
Then when we got married, we start, when we had dinner in the evening, read the Word of God together and pray.
अनि विवाह भइसके पछाडि जब हाम्रो रात्रि भोजन चाहिँ लिन्थ्यौँ, त्यति बेला हाम्रो सँगै बसेर चाहिँ सङ्गति गर्ने गर्थ्यौँ।
And when the children came, we took the children, took part in the daily devotional in the evening when we meet together for dinner.
जब हाम्रो परिवारमा परमेश्वरले सन्तानहरू दिनुभयो अनि रात्रिको भोजन खाँदै गर्दाखेरि चाहिँ हामीहरू छोराछोरीलाई पनि साथमा राखेर सङ्गति गर्ने गर्थ्यौँ।
I read half a chapter or a chapter, म एक अध्याय वा आधी अध्याय जति पढ्थेँ बाइबलको, make a few remarks,
त्यहाँ केही कुरा महत्त्वपूर्ण कुरा छ भने तिनीहरूलाई बताउँथेँ अनि प्रार्थना गर्थेँ।
and pray. And sometimes all the wife, the kids pray as well for each other or for specific things.
अनि कहिलेकाहीँ चाहिँ नि श्रीमती छोराछोरीले पनि निर्दिष्ट विषयको लागि प्रार्थना गर्दथे मिलेर।
Maybe for some problems,
कतिपय भएका समस्याहरू हुनसक्छ वा कोही बिरामी छ भने
sickness, tests in school,
स्कुलका जाँचहरू, मिसनरीहरूको लागि, मण्डलीका कतिपय विषयहरू,
missionaries, things in the church. And sometimes we sing a hymn as well. We sing a spiritual song.
अनि कतिपय अवस्थामा हामीहरू भजन पनि गाउँछौँ, गाउने गर्थ्यौँ, आत्मिक भजनहरू।
It's not a fixed thing, but it's a little variety.
यस्तै गर्नुपर्छ भन्ने कुनै एउटा प्याटर्न चाहिँ शैली चाहिँ थिएन, तर हामीहरू भिन्न भिन्न तरिकाले सङ्गति गर्ने गर्थ्यौँ।
And when I'm not at home, then my wife does that.
जब म घरमा हुँदिन थिएँ, मेरो श्रीमतीले चाहिँ ती सबै कुरा गर्थिन्।
Takes time to read the Bible with the children
बालबालिकासँग मिलेर बाइबल पढ्थिन् तिनले अनि प्रार्थना गर्थिन्
and pray and pray for them.
अनि तिनीहरूको लागि प्रार्थना गर्थिन्।
And many times the kids see how the Lord answers prayer, and we discuss that.
अनि कतिपय अवस्थामा बालबालिका देख्दथे कि परमेश्वरले कसरी चाहिँ प्रार्थनाको उत्तरहरू दिनुभएको छ।
Gentlemen, if you don't have a daily devotional time with Jesus Christ, your wife and your children will not have it either.
पुरुषहरू, यदि तपाईँले चाहिँ दैनिक रूपमा परमेश्वरसँग समय बिताउनु भएको छैन भने तपाईँको श्रीमतीले अनि तपाईँको छोराछोरीले पनि परमेश्वरसँग शान्त समय बिताउने छैन।
When God doesn't give you fresh manna from the Word of God every day, your wife and kids will not have that either.
यदि परमेश्वरले चाहिँ नि तपाईँलाई दैनिक रूपमा ताजा मन्न दिनुहुन्न भने वा परमेश्वरबाट तपाईँले खानुहुन्न भने तपाईँको श्रीमती र बच्चाहरूले पनि त्यो खाने चेष्टा गर्ने छैनन्।
When the head is not having the right spiritual direction, you can't expect the rest of the body to follow it.
यदि परिवारको शिरको नै एउटा सही आत्मिकी जीवन छैन भने, सही आत्मिक रीतिले अगाडि बढेको छैन भने छोराछोरी वा श्रीमतीको जीवन चाहिँ आत्मिक रूपले चाहिँ अगाडि बढोस् भनेर हामीहरू आशा राख्न सक्दैनौँ।
Now, why should you do that?
त्यसो भए तपाईँले त्यसो किन गर्नुपर्छ त?
Because the main thing, gentlemen, in your life is your fellowship with the Lord Jesus Christ. That's the number one thing in your life.
किनकि तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण वा प्राथमिक कुरो भनेको नै दैनिक रूपमा तपाईँले प्रभु यीशु ख्रीष्टसँग सङ्गति गर्नु हो।
And secondly, you are in a spiritual battle.
अनि दोस्रो कुरा चाहिँ तपाईँ आत्मिक युद्धमा हुनुहुन्छ।
You wrestle not against flesh and blood and against the world, but with spiritual wickedness in high places.
हामीहरूको युद्ध हाड मासुसँग होइन, तर अन्धकारको शक्तिसँग चाहिँ छ।
And you cannot win that battle unless you pray and read the Word of God daily.
जबसम्म तपाईँले चाहिँ बाइबल पढ्नुहुन्न, प्रार्थना गर्नुहुन्न, त्यो युद्ध तपाईँले जित्न सक्नुहुन्न।
Now, how do you prepare for a good quiet time?
तपाईँले चाहिँ उपासनाको लागि वा परमेश्वरसँग शान्त समय बिताउनको लागि कसरी तयारी गर्न सक्नुहुन्छ त?
First, go to bed in time. Go to bed in time. To your bed where you sleep in.
तपाईँ जहाँ सुत्नुहुन्छ त्यो कोठामा जानुहोस्।
Secondly, get early up for at least half an hour or 15 minutes of prayer in the Word of God.
तपाईँले चाहिँ उठिसके पश्चात 15 मिनट जति प्रार्थना र बाइबल अध्ययनमा समय बिताउनुहोस्।
And listen to God's voice when you read His words. Listen to God's voice
परमेश्वरको आवाज सुन्नुहोस्।
when you read His words.
जब वचन पढ्नुहुन्छ परमेश्वरको आवाज सुन्नुहोस्,
God speaks to you through the Holy Scriptures.
किनकि परमेश्वर तपाईँसँग पवित्र वचनद्वारा बोल्नुहुन्छ।
Gentlemen, you get the emotional and spiritual energy from that time to meet the needs of your wife, your kids, and the demands in your workplace.
तपाईँको काममा र तपाईँको परिवारमा श्रीमती र बच्चाहरूको लागि चाहिएको जुन आत्मिकी र भावनात्मक कुराहरू छ, तपाईँले त्यही वचनबाट प्राप्त गर्नुहुनेछ।
We read in the book of Genesis, Abram got up early in the morning,
हामीहरू धर्मशास्त्रमा पढ्न पाउँदछौँ कि अब्राहम बिहान बिहान सखारै उठे
where he stood before the Lord.
अनि तिनी चाहिँ परमेश्वरको सामु गए।
David sought the Lord early every day in Psalm 5.
भजन 5मा पनि दाउद पनि बिहान सबेरै उठ्छन् भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ।
Daniel sought the face of the Lord 3 times every day as a very busy government official.
सरकारी निकायमा काम गर्ने एकदमै व्यस्त व्यक्ति भए तापनि दानियलले चाहिँ परमेश्वरमा प्रत्येक दिन 3 पल्ट प्रार्थना गरेर समय बिताउँदथे।
Now you should also have a notebook. You have received some notebooks here. Where are they?
तपाईँले कापी पाउनु भएको छैन?
Okay, well you got, there there's these notebooks here. You can start using these notebooks for notes in your quiet time.
तपाईँको शान्त समय वा उपासनाको समयमा चाहिँ तपाईँले त्यसमा त्यो तपाईँलाई परमेश्वरले भन्नुभएका कति कुराहरू त्यसमा लेख्न सक्नुहुन्छ।
Now it's up to you to make notes of these notes, but some of you have no notebook at all. You don't make notes at all.
तपाईँको कतिको आदत छ होला, तर सायद तपाईँको मध्ये कतिजनाले चाहिँ लेख्ने आदत तपाईँहरूको छैन होला।
Some of you don't even have a Bible with you.
हुनसक्छ तपाईँहरूमध्ये कतिसँग चाहिँ बाइबल पनि छैन कि?
Your cell phone is no substitute for a Bible. Your cell phone is no substitute for a Bible.
तपाईँको मोबाइल चाहिँ नि बाइबलको सट्टा फेरि चाहिँ होइन, मतलब कि तपाईँसँग बाइबल हुनुपर्छ।
Bible, you know what Bible means?
तपाईँलाई थाहा छ बाइबल भनेको के हो?
The Bible here does not mean
Bible भनेको आइफोन होइन वा Mobile होइन।
what? You see that? It's a deep one, huh? Bible does not mean iPhone
Bible भनेको आइफोन वा मोबाइल होइन,
or Samsung
Samsung कुनै पनि मोबाइल होइन।
or Nokia or whatever you have here. Bible is from the word biblos.
Bible भन्ने शब्द चाहिँ नि बिब्लोस भन्ने शब्दबाट उत्पन्न भएको हो।
It means book.
त्यसको अर्थ हो किताब।
Ain't that a deep thought? So early in the morning? Is that not a deep thought early in the morning?
के यो चाहिँ नि सादा बिहानै सबेरैको एउटा गहिरो सोच होइन र?
Bible means book.
Bible भनेको किताब हो।
God gave you a book, not an iPhone.
परमेश्वरले तपाईँलाई चाहिँ किताब दिनुभएको हो, फोन होइन।
And secondly, if you want to learn something, you better make notes.
यदि तपाईँले केही कुरा सिक्न चाहनुहुन्छ भने तपाईँले चाहिँ नोट्सहरू बनाउने आदत पनि बसाल्नुहोस्।
Half of you don't make any notes.
यदि तपाईँको आदत छैन भने आदत बसाल्नुहोस्।
You remember everything here?
के तपाईँले सुनेको सबै कुरा तपाईँले यहाँ मस्तिष्कमा नै सञ्चित गरेर राख्न सक्नुहुन्छ र?
People pay a lot of money to go to universities in Kathmandu or in Europe or America. You think they all sit there to pay thousands of dollars and don't make a single note when they get their lectures?
काठमाडौँको विश्वविद्यालय बाहिरको विश्वविद्यालयमा जब गएर चाहिँ धेरै पैसा तिरेर तिनीहरू पढ्छन्, के तिनीहरू चाहिँ खालि सुन्न मात्र गएको जस्तो लाग्छ तपाईँलाई?
You don't make notes here this morning?
के तपाईँले यो बिहानी यहाँ चाहिँ कुनै नोट्सहरू लेख्नु भएको छैन?
You don't make them either every morning when you read the Word of God,
यदि त्यसो हो भने चाहिँ तपाईँले प्रत्येक बिहान बाइबल पढ्दाखेरि पनि त्यसको पनि कुनै नोट बनाउनु हुन्न।
because you think it's not important.
तपाईँलाई लाग्छ कि यो त महत्त्वपूर्णै छैन नि, त्यसैले तपाईँले लेख्नै हुन्न।
So you don't grow. Look at, here are a few questions you can ask when you read the Word of God every day. यहाँ केही प्रश्नहरू छन् जुन चाहिँ तपाईँले आफैलाई सोध्नुपर्ने हुन्छ दैनिक रूपमा तपाईँले बाइबल पढ्दै गर्दा। What thing have I learned today?
आज मैले के सिकेँ?
Well, nobody writes it down, but a few of them. Is there a command for me to obey?
के त्यो पढेको खण्डमा मैले पालन गर्नुपर्ने कुनै आज्ञा छ?
Is there an error for me to avoid?
मेरो जीवनमा त्यस्तो केही कुरा छ जो चाहिँ मैले चाहिँ यो खण्ड पढे अनुसार चाहिँ बदल्नुपर्छ?
Is there a sin for me to forsake?
यहाँ कुनै त्यस्ता पाप छन् जुन चाहिँ मैले त्याग्नुपर्छ?
Is there a promise for me to claim?
त्यहाँ मैले दाबी गर्नु कुनै पर्ने कुनै प्रतिज्ञा पो छ कि?
Is there a new thought about God Himself?
के यो खण्डमा चाहिँ परमेश्वरको बारेमा कुनै नयाँ विचार छ?
So you can write it down in this black book in the front, these 6 things, and then make notes every day what God speaks to you personally.
तपाईँले यो 6वटा प्रश्न सोधेर तपाईँलाई दिएको त्यो कालो कापीमा चाहिँ त्यसको नोट बनाउन सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई देखाउनु भएको, बोल्नु भएको कुराहरू।
And you can take this notebook. Can I have your notebook, please, as an example? And in the back, you can make a prayer book of it.
त्यसको पछाडि चाहिँ तपाईँले प्रार्थनाको कपी बनाउन सक्नुहुन्छ।
No. You can make here a line, a vertical line,
तपाईँले त्यहाँ धर्काहरू तान्न सक्नुहुन्छ माथिदेखि तलसम्म, अनि त्यसमा मिति लेख्नुहोस्।
and write a date. I prayed for this and this request.
मैले चाहिँ यो यो विषयको लागि प्रार्थना गरेँ,
The next day, next request.
अनि अर्को दिन अर्को प्रार्थना,
And make a series of requests. Thank you.
त्यहाँ पनि केही प्रार्थनाहरू लेख्नुहोस्।
So here, this request on the one side and the answer on the other side. And here you have the date. So here you have
यसरी तपाईँले दुई पाटो बनाउनुहोस्,
the date, the request, and the answer.
तपाईँको प्रार्थना एकातिर अनि सुनवाई भइसकेपछि अर्कोतिर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ मितिसहित।
And start to write it down and pray about it.
तपाईँले लेख्नुहोस्, मिति लेखेर प्रार्थना गर्न थाल्नुहोस्।
At the end of the year, you look at all the requests
अनि जब तपाईँले चाहिँ अर्को वर्ष त्यो सबै तपाईँले प्रार्थना गर्नुभएको विषयलाई देख्नुहुन्छ,
and you'd be surprised how many prayers God has answered.
तपाईँ चाहिँ तपाईँमा अचम्म पर्नुहुन्छ कि परमेश्वरले तपाईँको कति धेरै प्रार्थनाहरू सुन्नुभएको रहेछ।
And there's reason to thank and praise God for His faithfulness.
अनि त्यही कारणले गर्दाखेरि परमेश्वरको विश्वासयोग्यताको लागि धन्यवाद चढाउने धेरै कारणहरू तपाईँसँग हुनेछन्।
And that's a very practical thing. Gentlemen, you need to start that yourself. Maybe you already did, but if you don't, I encourage you to start doing that.
यो चाहिँ एकदमै व्यावहारिक कुरा हो जो हामीले चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ। तपाईँले गरिराख्नु भएको छ भने त्यो राम्रै कुरा हो, तर यदि गर्नुभएको छैन भने त्यो गर्ने उत्साह म तपाईँलाई दिन चाहन्छु।
Now, thirdly, I encourage you to read through the Bible once a year.
तेस्रो कुरा चाहिँ नि प्रत्येक वर्ष एकपल्ट पुरै बाइबल पढी सिद्ध्याउन म तपाईँलाई भन्न चाहन्छु।
Start with Matthew chapter 1 and go through Revelation in the New Testament.
मत्तीबाट प्रकाशको पुस्तकतिर जानुहोस् तपाईँ,
And then when you finish Revelation, start in Genesis chapter 1 and read through the book of the Bible, and then end up with Revelation 22.
त्यसपछि तपाईँले प्रकाशपछि उत्पत्तिमा आएर फेरि पुरा प्रकाशसम्म, उत्पत्तिबाट प्रकाशसम्म पढ्नुहोस्।
3 to 4 chapters a day, and then you're through the Bible in 1 year.
3-4 अध्याय तपाईँले पढ्नुभयो भने पनि वर्ष दिनमा पुरै बाइबल हामीहरू पढी सिद्ध्याउन सक्छौँ।
That's maybe 20 minutes a day.
हुनसक्छ त्यसको लागि तपाईँलाई 20 मिनट जति लाग्ला प्रत्येक दिन,
That's not very much.
त्यो धेरै समय होइन नि, हो र?
I think most of you are longer on your iPhone, Samsung, Nokia phone than 20 minutes a day, amen?
मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबैजना नै बाइबलमा भन्दा पनि तपाईँको फोनमा नै ज्यादातर समय बिताइराख्नुहुन्छ, होइन र?
And then, secondly, I always read a proverb a day.
अर्को कुरा चाहिँ म दैनिक रूपमा नै हितोपदेश पढ्ने गर्छु।
So this morning I read, was it Proverbs 11? Proverbs 10. Proverbs 10 I read this morning.
यो बिहानी चाहिँ मैले हितोपदेश 10 पढेको थिएँ।
So a proverb a day, and then 3-4 chapters, and maybe a psalm in the evening.
हुनसक्छ तपाईँले चाहिँ नि प्रत्येक दिन चाहिँ नि हितोपदेश पढ्नुहोस् अनि केही अध्याय बाइबल पढ्नुहोस् अनि साँझतिर चाहिँ तपाईँले भजन सङ्ग्रह पढ्न सक्नुहुन्छ।
I started to do that when I first got saved.
मैले जुन दिन मुक्ति पाएँ त्यो दिनदेखि नै मैले यो कार्यलाई चाहिँ सुरुवात गरेको थिएँ।
And in the beginning, I started to read it through once a year,
त्यसपछि चाहिँ मैले प्रत्येक वर्ष पुरा बाइबल सिद्ध्याउन थालेँ, पढेर सिद्ध्याउन थालेँ।
then twice a year,
त्यसपछि दुईपल्ट सिद्ध्याउन थालेँ वर्षमा, त्यसपछि वर्षमा तिनपल्ट पढेर सिद्ध्याउन थालेँ।
and then 3 times a year. I personally believe, some of you are pastors, you need to read at least through the Bible 2 to 3 times a year.
तपाईँहरूमध्ये यहाँ यदि पास्टर हुनुहुन्छ भने तपाईँले कम्तीमा पनि वर्षको 2देखि 3 पल्ट पुरा बाइबल पढेर सिद्ध्याउनै पर्छ,
The Bible cleanses you.
किनकि बाइबलले तपाईँलाई चाहिँ शुद्ध पार्ने काम गर्छ।
There's so many voices who come into your mind every day, especially through the modern news media.
किनकि यो आधुनिक समाचारको जति पनि सञ्जालहरू छ, यी कुराहरूद्वारा चाहिँ तपाईँको मस्तिष्कमा धेरै कुराहरू आउन सक्छन्।
But the main voice you need to listen to early in the morning is the voice of God through the Holy Scriptures.
तर मुख्य आवाज वा परमेश्वरको आवाज, परमेश्वरको वचन अनुसारबाट आउने जुन आवाज छ, त्यो आवाज चाहिँ हामीले प्रत्येक बिहानी सुन्न जरुरी छ।
Now then I want to talk a little bit about the family devotions.
अब म चाहिँ केही पारिवारिक उपासनाको विषयमा केही कुरा गर्न चाहन्छु।
And the father should start to do this. The father, not the mother, the father. You're the head of the house.
बुवाले यो कुरा सुरुवात गर्नुपर्छ, आमाले होइन, किनकि बुवा चाहिँ नि परिवारको शिर हो।
When the father is not there, and maybe the father has to work 5 days a week away from the house, then the mother should do it. यदि घरमा बुवा छैन भने बुवाको सट्टामा आमाले यो काम गर्न सक्छ। Read a chapter or half a chapter every day and give a short few remarks on that chapter.
एउटा अध्याय पढ्नुहोस् र अध्याय पढिसकेपछि त्यसमा भएका कतिपय महत्त्वपूर्ण कुराहरू तपाईँले बताउन सक्नुहुन्छ आफ्नो छोराछोरीलाई।
And what's very important, you ask simple questions to your children.
अनि तपाईँले चाहिँ यो कुरामा ध्यान दिनुहोस् कि तपाईँले प्रश्न गर्दाखेरि एकदम सरल प्रश्न गर्दै हुनुहुन्छ।
And just ask one, if he doesn't know, ask the other child and make it fun, make it simple.
त्यसलाई चाहिँ एकदमै सरल बनाउनुहोस् र रोचक बनाउनुहोस् प्रश्न सोध्दै गर्दाखेरि।
So there's a little talk about the Word of God.
परमेश्वरको वचनको बारेमा कुराकानी गर्नुहोस्।
Maybe you can do that every day for about 5 to 10 minutes.
तपाईँले प्रत्येक दिन यो चाहिँ 5 देखि 10 मिनट जति गर्न सक्नुहुन्छ।
But that's about an hour every week as a family around the Word of God.
तर यो चाहिँ नि, यसमा विचार गर्नु पर्यो कि त्यो चाहिँ हप्ताका सबै दिनहरूमा दैनिक रूपमा गर्ने क्रियाकलाप हो।
Then you can finish with a prayer or singing a hymn.
तपाईँले चाहिँ भजन गाएर वा प्रार्थना गरेर तपाईँको त्यो उपासनाको समयलाई चाहिँ सक्याउन सक्नुहुन्छ।
Maybe you can do it in the morning, maybe in the evening, whatever is convenient for your schedule.
तपाईँको समय तालिका अनुसार बिहान हुन्छ कि दिनमा हुन्छ कि साँझतिर हुन्छ कि जुन समय तपाईँलाई उपयुक्त लाग्छ त्यो समयमा तपाईँले यो उपासना गर्न सक्नुहुन्छ।
Now, when the kids grow up, there comes a time they start to read themselves.
जब बालबालिकाहरू बढ्दै जान्छन् तिनीहरूले चाहिँ आफैले बाइबल पढ्ने आदत बसाल्न थाल्छन्।
So you should try to teach them how to have a personal relationship, a personal devotional time themselves every morning or every evening.
त्यसैले प्रत्येक बिहानी वा प्रत्येक साँझ कसरी व्यक्तिगत रूपले परमेश्वरमा समय बिताउने वा परमेश्वरसँग सम्बन्ध राख्ने भन्ने कुरा तपाईँले सिकाउनुपर्छ।
And the child should learn correct priorities.
बालबालिकाहरूले सही प्राथमिकता राख्न पनि सिक्न जरुरी छ।
First seek the kingdom of God and his righteousness, and all these other things will be added unto you as well.
पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि सबै थोक तिमीलाई थपिनेछ।
Many times, Daddy, when you read the Bible in the morning, Junior will watch you and sees that.
जब तपाईँ बुवा भएको कारणले तपाईँ बाइबल पढिरहेको देख्नुहुन्छ, तपाईँको